तिनवटा चाहिँ पाठा। मलको बोरा चाहिँ अस्ति उठाएर सबै राखेको थिएँ, कुखुराले सबै। ल मल चाहिँ अहिले उठाइसक्यो। अब यो पुरै मल उठाइसकेर चाहिँ सन्चो भएर अहिले यसो सफा गर्दैछु। यो यसको सुली पुरै खुर्केर निकाल। आज लगभग 30-32 बोरा जति निकाल्यो भने अस्तिको नि 20-22 बोरा थियो। हल्का घारी भएर गोरुले अलिअलि चर्दैछन्। यतातिर दाल चाहिँ अब भर्खर भर्खर अलिअलि देख। हेलो साथीहरू, नमस्ते, नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ एकछिन धरान जाने काम थियो, धरान जानु पऱ्यो भनेको। यहाँ घरमा चाहिँ फेरि अहिले सुँगुर ब्याउन थालेछ। सुँगुर चाहिँ अहिले अब यहाँ भर्खर ब्याउँदैछ। यसले तिनवटा चाहिँ पाठा पाइरहेछ। यो सुँगुर तिनवटा चाहिँ पाठा पाइरहेछ। अब कतिवटा पाउने हो? अब तिनवटा पाठा चाहिँ यसलाई चाहिँ मैले ब्याएपछि यहाँदेखि यता राखिदिएको छु। अब ब्याउँदाखेरि किचाउँछ कि भनेर यसलाई चाहिँ फाल्टै राखिदिएको छु। अब पछि ब्याइसकेपछि सबैलाई यिनीहरूलाई चारो अलिकति खान्छन् यिनीहरूले, दुध, आमाको दुध खान्छन्। अहिले चाहिँ अब ब्याउँदैछ, त्यही भएर यतातिर राखिदिएको हो। अब यहाँ हेर्दै हेर्दै आज मेरो काम चाहिँ यता फेरि यो मलको बोरा चाहिँ सिलाउनु पर्नेछ। मलको बोरा चाहिँ अस्ति उठाएर सबै राखेको थिएँ, कुखुराले सबै यस्तो बिजोग बनाएछ छरेर। घरमा पनि सबै काम गर्ने मान्छे सबै बिरामी छन्, 5जना बिरामी, म मात्रै सन्चो। त्यही भएर अहिले त खासै केही काम पनि त्यति भ्याएको पनि छुइनँ। अब बिहान घाँस सास काटेको अरे, अब धरानतिर एकछिन जानुपर्ने काम थियो, धरानतिर जानु पऱ्यो भनेको। त्यहाँ फेरि सुँगुर ब्याउनु थाल्यो, अनि धरानतिर जान पाइएन। यो मलको बोरा चाहिँ सिलाउनु पऱ्यो आज भनेको चाहिँ यसरी सिलाएर अनि यसलाई चाहिँ धनकुटातिर बिक्री हुन्छ, धनकुटातिर लग्नुहुन्छ। यो सिलाइसक्यो। कति बोरा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 बोरा। त्यहाँबाट यो 31 बोरा चाहिँ भएछ मल। अब यसलाई चाहिँ बाहिर निकालेर यहाँ चाहिँ औषधि हान्नुपर्ने छ। औषधि मैले ल्याइसकेको छु। यो ब्लिचिङ पाउडर भन्ने चाहिँ यो औषधि छ। यसलाई चाहिँ पानीमा घोलेर पुरा यहाँ भुइँमा सापा हानेर छोडिदिनु पर्नेछ। 2-4 दिनसम्म त्यत्तिकै छोडेर अनि पछि यसलाई लिपलाप गर्नुपर्ने। अहिलेको लागि चाहिँ अब यो मल चाहिँ सबै बाहिर निकालेर गर्नुपर्ने छ। ल यो सुँगुर चाहिँ ब्याइसकेको छ। यसले चाहिँ एकदम पाठा चाहिँ 3वटा पायो जम्मा। अहिले चाहिँ 3वटा पाठा पायो। सुँगुर चाहिँ अब यत्रो यत्रो छ माउ चाहिँ। यो माउले चाहिँ जम्मा पाठा चाहिँ 3टै मात्र पायो। यत्रो माउ त अलिक धेरै पाउनु पर्ने, खास यो के कारण यस्तो भएको, पेट पनि खासै घटेको छैन। पाठा चाहिँ 3वटा मात्र पायो जम्मा। अब साथी साथी पनि झारिसक्यो, साथ झारेर चारो पनि हल्का खाइसक्यो। अहिले चाहिँ अब पाठालाई खाना खुवाउँदैछ। जम्माले चाहिँ 3टै मात्र पाठा चाहिँ पायो है यत्रो माउले। ल मल चाहिँ अहिले उठाइसक्यो। अब यो पुरै मल उठाइसकेर चाहिँ यतातिर यस्तो हुन्छ सरसफाइ गर्छ दुईजना चाहिँ। यसलाई चाहिँ यो पनि आजदेखि अलिक सन्चो भएर अलिक यसो सफा गर्दैछु। यो यसको सुली पुरै खुर्केर निकालेर अनि फेरि यसलाई औषधि हानेर अलिक यो कीटाणु मरेपछि, यहाँको भित्रको किराहरू अलिक मरेपछि अनि यसलाई चाहिँ फेरि लिपेर यो चाहिँ फाल्नु पर्ने। अहिले चाहिँ एकदम ठुलो पानी चाहिँ यहाँ परिरहेको छ। यो यहाँनिर पानी चाहिँ एकदम ठुलो परेको छ। आज सुँगुरले पनि 3टा पाठा जन्मायो। यत्रो माउ सुँगुरले जम्मा 3टा जन्मायो। एउटा बाख्रा नि मऱ्यो आज। यो चाहिँ सबै गरिसकेर चाहिँ आज यो उकाइसकेर अनि दबाई हानिदिनु पर्ने छ। अनि एक दुई दिनमा लिपेर चाहिँ चल्ला ल्याउनु पर्ने। यता अब अहिले सबै बिरामी हुनाले गर्दाखेरि यो अस्ति नै सकिनुपर्ने हो। यतिखेर लगभग चल्ला आउने आउने बेला हुने हो। तर सबै समस्याले गर्दाखेरि खासै अहिले चल्ला हाल्न पनि ढिलो हो। ल यो खोरमा चाहिँ अहिले सफा गरेर यो औषधि हानिदिएको छ। एकदम गनाउँदो रहेछ यो कीटाणुहरू चाहिँ यसले मर्छ भनेर चाहिँ यो सबै औषधि पुरैतिर हानिदिएको हो। हानिदिएर वरिपरि चाहिँ यसरी प्लास्टिकले यसरी कभर गरिदिएको छ। यो सबैतिरबाट प्लास्टिक यसरी घेरिदिएर अनि यो चाहिँ औषधि हानिदिएर पुरै घेरिदिएको। यो एक दुई दिन पछाडि चाहिँ निकालेर यसलाई लिप्नुपर्ने छ। यता माथिल्लो साइडतिर पनि प्लास्टिक लगाइदिएको, यता पनि लगाइदिएको। र यहाँ चाहिँ आज एउटा बाख्रो थियो, त्यो बाख्रो चाहिँ मरेर यहाँ केराको फेदमा गाडिदिएको छ। अब यहाँनिर साग 2-3 बोट साग पनि मऱ्यो र बाख्रा चाहिँ अब यहीँ गाडिदिएको छ। यो मरेर 2-3 दिनदेखि बिरामी थियो, हिजोदेखि केही खाना पनि छोडेको थियो, आज त मरिहाल्यो। उपचार गर्न नपाइकन के गर्नु, बाख्रा पाल्दा नि हुँदैन। सुँगुर पालेको, आज सुँगुरले पनि 3टा बच्चा जन्मायो। 3टा बच्चा पनि अहिले पानी आएर निकालेर भित्र लगेर राखिदिएको थियो, फेरि अहिले यहाँ ल्याइदिएको छ। यत्रो माउले चाहिँ 3टा मात्र बच्चा जन्मायो। यसलाई अलिकति सोतर काटेर हालिदिनु पर्ने छ। के सोतर काटेर हालिदिनु, सबै चिसो छ। अब यो खोरमा चाहिँ पछि सुँगुर पाठाले दुध छोडेपछि चाहिँ तिनटैलाई यहीँ राख्ने हो। योचोटि बिक्री हुँदैन होला यो सुँगुर, बिक्री नगर्नु पर्यो, तिनटैलाई पाल्नु पर्यो। अब ढुँड पनि सानो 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 मात्रै बनाएको छ। यसलाई अर्को एउटा ढुँड बनाएर अलिक ठुलो बनाएर यसलाई योचोटि यतै राख्ने हो। यो सुँगुरले चाहिँ योचोटि धोका दियो। अदुवा यति रोपेको छ। यहाँ पनि अब आजदेखि चाहिँ घाँस काट्न थालेको छ, अलिकति काट्यो बिहान। अहिले चाहिँ पुरा पानी आएर एकदम हिलो भएको छ। मल चाहिँ आज यहाँ निकाल्यो। आज लगभग 30-32 बोरा जति निकाल्यो भने अस्तिको नि 20-22 बोरा थियो। यो चाहिँ टन्नै छ मल, लगभग एक गाडी मल जति छ। 2-4 बोरा चाहिँ फुटेर त्यतिकै नष्ट भइरहेछ, त्यहीमाथि राखेको अरू पनि। अहिले यहाँ मल चाहिँ एकदम टनाटन एक गाडी जति चाहिँ छ मल। यहाँबाट यो भुसको बोराले नपुगेर यो सबै चाराको बोरातिर हालेको छ। लगभग आधीभन्दा अलिकति कम्ती चाहिँ चाराको बोरै छन् पुरै। चाराको बोरा भुसको बोरा सबै हालेर चाहिँ मल हालेको। बाख्रा खोरमा यहाँ बाख्रा थुनिदिएको, पाठो माउ मरो, पाठो चाहिँ कराइराखेको छ। पाठो सानो सानो थियो, माउ मरेपछि त्यतिकै कराउँदैछ। सानो बिजोग हुने भयो। बिचरा दुध खाँदै थियो, दुध खाँदा खाँदै माउ नै मऱ्यो। माउ नै मरेपछि चाहिँ यसको बिजोग भइगयो। यो मल चाहिँ कुखुराको, ब्रोइलर कुखुराको सुली चाहिँ यहाँनिर छ। ल यहाँ चाहिँ गोरु बाटोमा बाँधिदिएको छ। यो हल्का घारी भएर गोरुले अलिअलि चर्दैछन्। यतातिर दाल चाहिँ अब भर्खर भर्खर अलिअलि देखिने गरी उम्रिँदैछ। यतातिर दाल अहिले एकदम पातलो पातलो मात्र उम्रेको छ सबैको। दाल अहिले खासै त्यति मजाले उम्लेन, नभएदेखि यो अलिक धेरै बाक्लो उम्रिनु पर्ने हो। खासै यो त्यति मजाले चित्त बुझ्ने गरी चाहिँ दाल अहिले उम्रेको छैन। नभएदेखि यहाँ लगभगै आधीभन्दा पनि अलिक बढी उम्रिनु पर्नेमा यो लगभग 30% जति मात्रै उम्रेको छ दाल। निकै बाक्लो हुनुपर्ने, यो चाहिँ एकदम पातलो छ। अब पछि कस्तो हुँदो रहेछ यो झाँगे दाल त झाँगिन्छ के अरे, यो नझाँगेले चाहिँ खासै योचोटि दाल खोला जस्तो छैन। यो गोरुहरू चर्दैछन् बाटोमा।